हामी एउटा सुन्दर यात्रामा छौँ यति बेला। हिजो यानि कि 23 सेप्टेम्बर 2024 कि 25बाट हाम्रो एउटा 100 दिने उपवासको यात्रा सुरु भएको छ र म, मेरो श्रीमती अनि हाम्रो छोरी एलिन हामी यात्रामा अगाडि बढेका छौँ। र यो यात्रामा प्रवेश गर्दा गर्दै नै हाम्रो जीवनमा थुप्रो ब्लेसिङ्सहरू हामीले देख्न सुरु गऱ्यौँ। एउटा साँच्चै नै नयाँ एक्सपिरियन्स प्रभुले हुन दिनुभएको छ। अब आशा गरौँ यो 100 दिनमा कस्तो कुरा घट्छ होला, प्रभुले आफ्नो कुरालाई गर्नुहुन्छ। र हामी यो फास्टिङ अपोस्टल पावल इगुरुडीको कभरिङमा बसिराखेका छौँ अनि उहाँले नै लेख्नुभएको पुस्तक how prayer works, प्रार्थनाले कसरी काम गर्छ भन्ने पुस्तकको केही एक्सट्र्याक्ट्सहरूलाई लिएर हामीले सिकिराखेका छौँ। र खुसीको कुरा के छ भने यो यति सुन्दर किताब छ। यो मैले अघि बिहान मेरो छोरी एलिनलाई पनि भन्दै थिएँ, मैले जीवनमा हजारौँ किताब पढेको छु, तर यो किताब चाहिँ कुनै एउटा पेज छैन जहाँनिर प्रभुको वचन नहोस्। यति धेरै, यो चाहिँ म कस्तो भने बाइबल जस्तै लागिरहेको छ किताब। यसो भनेर किताबलाई बाइबल भनेको होइन मैले, वचन छुट्टै छ, तर जुन प्रकारको वचनको यहाँनिर व्याख्या छ, वचनको इनपुट छ, यो किताब हाम्रो नेपाली भाषामा आउँदैछ छिटै। हिन्दी भाषामा त धेरै ट्रान्सलेट भइसकेको रहेछ र नेपाली भाषामा हामीलाई ट्रान्सलेट गर्ने जिम्मा उहाँले दिँदै हुनुहुन्छ बिस्तारै। र यो किताब जब हाम्रो नेपाली भाषामा आउँछ, यो एकदमै आशिषित किताब हुनेछ भन्ने हामीलाई लागिरहेको छ। यतिसम्म मेरो त इच्छा छ कि यो किताब चाहिँ नेपाली भाषामा प्रिन्टेड मात्रै होइन, हामीले अडियो पनि बनाउन पाऊँ, ताकि हामीले पढ्न नसक्नेहरूलाई पनि यो अडियोद्वारा हामीले ब्लेस गर्न सकौँ। हामीसँग स्टुडियो छ, यो स्टुडियोमा हामी काम गर्न सक्छौँ है त। र आज हामी दुईवटा यात्रामा गइरहेका छौँ। हाम्रो प्रेयर एज एक्सर्साइज नै हाम्रो पार्ट हो, तर यसलाई हामी prayer as exercise part 5 part 6 भन्नुभन्दा पनि प्रेयर एज एक्सर्साइज अनि ब्राकेटमा टु काइन्ड्स अफ फेथ है त, दुई प्रकारको विश्वासको बारेमा हामी हेर्नेछौँ। Two kinds of faith, prayer as exercise, two kinds of faith है त, दुई प्रकारको विश्वास। हामी कन्फ्युज नहुनु पर्ने कुरा के हो भने लुका 18 नै हो। फेरि लुका 18मा हामीले पढेका छौँ है, लुका 18मा कि प्रभु येशूले हामी प्रार्थना गर्नेहरूलाई मात्रै होइन, तर प्रार्थना गरिरहनेहरूलाई के नहोस् भनेर, निरुत्साह नहोस् भनेर एउटा उखान भन्नुभयो। अनि जसले निरन्तर प्रार्थना गरिरहन्छ अथवा रातो दिन प्रार्थना गरिरहन्छ भन्नुभयो। तर उहाँले अन्तमा भन्नुभएको छ, म तिमीलाई भन्दछु उहाँले चाँडै नै तिनीहरूका बदला लिनुहुनेछ। त्यसो भए तापनि मानिसको पुत्र आउँदा के उसले पृथ्वीमा विश्वास पाउनेछ? फेथ है, त्यो भनेको प्रार्थना गरिरहने मान्छे पाउनेछ भन्नुभएको। म फेरि पनि भन्दैछु, प्रार्थना गर्ने मान्छे पाइन्छ, तर प्रार्थना गरिरहने मान्छेको अभाव छ। त्यस कारणले गर्दा एकचोटि दिने मान्छे पाइन्छ, तर सधैँभरि दिइरहने मान्छे नहुन सक्छ। के साह्रो मागेको, के साह्रो दिनुपर्ने भन्ने पनि कुराहरू हुनसक्छ। र यसै बेसमा रहेर अथवा हाम्रो बेस स्क्रिप्चर यहुदा कति हो, 20 भनौँ या त 1:20, यसको आधारमा रहेर हामी बिल्डअप हुने कुरा गर्दैछौँ, उन्नति गर्ने कुरा, हामी बढ्ने कुरा, हामी वृद्धि हुने कुरा गर्दैछौँ, होइन त? ओके, एज सच दुई प्रकारको विश्वास। मलाई यो खण्ड सिक्दै गर्दा साह्रो मजा लागेको छ। एउटा छ the gift of faith, विश्वासको वरदान, the gift of faith. अर्को छ डेभलप्ड फेथ है, developed, DEVELOPED, developed faith.
यानि कि विकासित विश्वास। अर्को चाहिँ विश्वासको वरदान एउटा, अर्को चाहिँ विकासित विश्वास। आज हामी विश्वासको वरदानको बारेमा हेर्नेछौँ। विश्वासको वरदान यो चाहिँ यस्तो वरदान हो जो परमेश्वरबाट आवश्यक परेको बेलामा मात्रै हामीलाई दिइन्छ। त्यो चाहिँ गिफ्ट हो। त्यो गिफ्ट सधैँभरि हामीसँग रहन्छ भन्ने पनि छैन। एभ्री टाइम त्यो विश्वासले काम गर्छ भन्ने पनि छैन। बुझ्नु भएन है? कस्तो भने आजभन्दा 20 वर्ष अगाडि, 10 वर्ष अगाडि तपाईँलाई प्रभुले ठुलो बिमारीबाट निको पार्नुभयो, तपाईँले विश्वास गर्नुभयो, प्रभुले निको पार्नुभयो। कति चाहिँ त्यही पक्रेर बसिबस्छ, त्यही पक्रेर, मेरो जीवनमा यस्तो काम भएको नि, यस्तो भएको नि। बट the question is, मैले कहिलेकाहीँ जिस्काउने गर्छु, एक समयमा त हामी पनि आगो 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 थियौँ नि। प्रश्न चाहिँ अन्त के अहिले चाहिँ खरानी भएको है? त्यति बेला आगो, अहिले खरानी भएको। त्यति बेला विश्वास थियो, प्रभुले यो गर्नुभयो, त्यो गर्नुभयो। यो विश्वास पनि चाहिन्छ हामीलाई। सबले भन्नुहोस् त, एउटा घटनाको लागि भन्नुहोस् त। तर यो विश्वासले नि सधैँभरि हामीमा काम गरिरहन्छ भन्ने छैन। बाइबलमा दुई चारवटा एक्जाम्पलहरू हेरौँ। हामी पढ्दैनौँ यो, तर पढ्दैनौँ, तर जुन रेफरेन्स दिएछु लेख्दा हुन्छ। यो फेमस घटना हो बाइबलको, प्रस्थान 14 अध्यायको 1 देखि 31 सम्म। हामी पढ्दैनौँ अहिले। प्रस्थान 14 अध्यायको 1 देखि 31 सम्म एउटा फेमस घटना हो यो। कुन घटना भन्नुहोस् त, कसलाई याद छ? 14, बाइबल खोल्नु भएन नि, खोल्यो भने त याद भइहाल्छ नि। रिकल गरौँ त। प्रस्थान 14 अध्यायमा के घटना छ आमा, थाहा भयो? प्रस्थान भन्ने बित्तिकै हामीले के घटना याद आउनुपर्छ? प्रस्थान भनेको के हो? यात्रा। प्रस्थान गरौँ, प्रस्थान, एक्जोडस होइन, निस्केको कहाँबाट? कहाँबाट? मिश्रबाट। बाटोमा के आयो? आउँदा आउँदै बाटोमा के समस्या आयो? अगाडि के देखा पर्यो? हो, त्यही घटना हो, 14 अध्याय। थाहा छैन है? एक्जोडस 14 त यस्तो ब्युटिफुल कथा हो। अगाडि लाल समुद्र देखा पर्यो, मोसाभित्र परमेश्वरले के हालिदिनु भयो? एउटा फेथ हालिदिनु भयो। तिमीहरूको परमेश्वरमा विश्वास राख, आज तिमीले मिराकल देख्नेछौ। एभ्री टाइम मोसाको जुन यस्तो घटना घट्ने थिए, त्यसो उसले आफ्नो लौरो हान्यो, लाल समुद्र के भयो? त्यही मोसा अगाडि गएर फेरि के भएको छ? फेल भएको छ। पानी नपाउँदा, गनगन सुन्दा, त्यत्रो लाल समुद्र दुई फाक गरेको फेद भएको मान्छे हो, अगाडि गएर सानसानो कुराहरूमा मोसा के भएको छ? फेल भएको छ। म्यानेजमेन्टमा, लिडरसिपमा फेल भएको छ। हो, यसले बताउँछ तपाईँको जीवनमा पोहोरको साल दामी कुरा भयो भने पनि, भयो भन्दैमा योपालि पनि त्यस्तै काम हुन्छ भन्ने के पनि छैन। तपाईँकोमा विश्वास नहुन पनि सक्छ त्यसको लागि। कुरा बुझ्दै हुनुहुन्छ? त्यहाँबाट कोही बेला डरलाग्दो बिमारीबाट हिलिङ हुन्छ नि, 2 वर्षपछि मान्छे त्यही बिमारीबाट मर्छ पनि फेरि। उसले त्यो विश्वासलाई के गर्नु सकेन। वरदान त थियो, पर्टिकुलर टाइममा आयो त्यति बेला, तर त्यो विश्वासलाई उसले के गर्नु सकेन? विकास गर्नु। मैले भने नि, प्रार्थना गर्नु सक्छ, गरिरहन सकेन होला। विश्वास गर्न सक्यो, गरिरहन सकेन। मुठी एकचोटि खोल्न सक्यो कि सकेन?
खोलिरहन सक्यौँ। एकचोटि घरमा पाहुनालाई मिठो खुवाउनु सक्यो तर खुवाइरहनु। क्रिस्चियन लाइफ चाहिँ यहाँ फरक पर्छ के, यहाँ फरक पर्छ। एकचोटि कसैलाई माया गर्नु सक्यो तर that's the difference. मैले बुझेको मेरो क्रिस्चियन लाइफ, कसैलाई एकचोटि अँगालो मारेर एकचोटि 10,000 दिएर हुँदैन। मैले जहिले भन्छु नि, कसैलाई एकचोटि 10,000 दिनु सजिलो छ तर डेली 10 रुपियाँ दिनु सजिलो छैन। के हो डेली कति मागेको? 10 रुपियाँ, तर दिइरहनु। अनि आज बिहान म प्रभुलाई धन्यवाद दिन्छु, म र मेरो श्रीमतीले, हामीले सबजनाले, हामीले भन्नुहोस् त, एज एन अपोस्टलिक कम्युनिटी माया गरेका मात्रै छैनौँ, माया गरिरहेका छौँ। मान्छेलाई खुवाएको मात्रै छैनौँ, खुवाइरहेका छौँ। परमेश्वरमा एकचोटि मात्रै विश्वास गरेका छैनौँ तर विश्वास गरिरहेका छौँ। आमेन। त्यही भएर मिराकल्स पनि भइरहेको छ। भन्नुहोस् न, भइरहेको छ भन्नुहोस् न, अझै हुनेछ। तर पनि गिफ्ट अफ फेथ पनि कहिलेकाहीँ जरुरी चाहिँ छ फेरि। जस्तै मत्ती 14 अध्याय खोलौँ त, 14कै कुरा आयो फेरि। मत्ती 14 अध्यायको छिट्टो 25 देखि 31 कसैले पढिदिनुहोस् त। मत्ती 14 अध्यायको 25 देखि 31। रेकर्डिङमा सुन्नेहरूले पनि बाइबल खोलेर पढ्नु होला।
बिहान 3 बजेतिर उहाँ समुद्रमाथि
एकछिन एकछिन, नेपाली बाइबलबाट, तपाईँको त्यो एप बाइबल हो। ओके,
तब रातको चौथो पहरमा उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो। औ जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको
अलिक जोडले। समुद्रमा हिँडिरहेको देख्नुभयो।
तब तिनीहरू यसो भन्दै डराए, यो त भूत हो। र तिनीहरू डरले चिच्याए। तर यीशु झट्टै तिनीहरूसित यसो भनेर बोल्नुभयो, साहस गर, मै हुँ, नडराऊ। औ पत्रुसले भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानी माथि माथि आउने आज्ञा दिनुहोस्।
Gift of faith.
अनि उहाँले भन्नुभयो, आऊ। औ पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानी माथि माथि हिँडे। तर बतास देखेर तिनी डराए र जब डुब्न लागे तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यौ?
अल्पविश्वासी भनेको के भनेको? विश्वास कम्ती भएको मान्छे। के भयो? गिफ्ट अफ फेथ के भयो? हिँड्दा हिँड्दा के भयो? हरायो उसको जीवनबाट। अघि हिँडेको मान्छे डुब्यो। तर पनि यहाँ गिफ्ट अफ फेथले काम गरेको छ। अर्को हो यहोशू 10:12 र 14। यहोशू 10:12 अनि 14। तपाईँले यो रेफरेन्स लिएर तपाईँको स्टोरी ग्रुपहरूमा, तपाईँको सेवाकाईमा, सन्डे स्कुलहरूमा सिकाउन सक्नुहुन्छ फेथको विषयमा, तपाईँको फ्यामिली डिभोसनहरूमा। ल, यहोशू 10:12-14 पढ्नुहोस् त कसैले, मामाले पाउनु भने पढ्नुहोस्।
परमप्रभुले एमोरीहरूलाई इजरायलीहरूका हातमा सुम्पिनु भएको दिनमा यहोशूले परमप्रभुसँग इजरायलीहरूको उपस्थितिमा भने, हे सूर्य, त गिबोनमाथि, हे चन्द्र, त चाहिँ अय्यालोन बेसीमाथि अडिरह।
यो
जति शत्रुमाथि प्रतिशोध नलिउन्जेल सूर्य र चन्द्र थामिए। यो कुराको उल्लेख यासरको पुस्तकमा पनि छ। सूर्य आकाशमण्डलको बीचमा अडिरह्यो र दिनभरि नै अस्ताउनलाई आतुरी गरेन।
आमेन। देख्नुभयो नानीहरूको, उनीहरूलाई थाहा भइरहेको हुन्छ। Praise God for that. सूर्य र चन्द्र यहाँ के भएको छ? अडिएको छ विश्वासको वरदानले। वान टाइम मिराकल भनौँ न। तर यसको मतलब यो होइन फेरि अहिले पनि सूर्य अडिभन्दा बिना कारण नअडिएला। सो यो कुरालाई बुझ्न जरुरी रहेछ। विश्वासमा पनि हिजो भएको मिराकल आज नै हुन्छ भन्ने पनि के पनि छैन। हामी पढ्ने छैनौँ, तर पहिलो राजा 17 पनि हेऱ्यौँ भने एलियाले के गरेको छ? एलियाले 17 अध्यायमा के गरेको छ? फेमस स्क्रिप्चर यो, पानीलाई 3.5 वर्ष रोकेको छ उसको प्रेयरले, पर्टिकुलर पोइन्ट अफ टाइममा। सधैँ त्यस्तो हुन्छ भन्ने छैन। हामीले धेरैचोटि, मैले पनि जीवनमा एक्सपिरियन्स गरेको छु, हामीले बादलहरूलाई हकारेर अर्को ठाउँ पठाएको छौँ अनि त्यो कामहरू भएको छ, तर सधैँ भएको छैन। फेरि प्रेरित 13 अध्यायको 8 देखि 11 चाहिँ पढ्नेछौँ हामी। प्रेरित 13 को 8 देखि 11 एउटा घटना छ यहाँनिर। प्रेरित 13 को 8 देखि 11।
तर सो इलुमास धामीले, किनकि त्यसको नाउँको अर्थ यही हो, बडा हाकिमको विश्वास भरमाउन खोजेर तिनीहरूको सामना गर्यो। तर शाऊलले, जसलाई पावल पनि भनिन्छ, पवित्र आत्माले भरिएर त्यसमाथि एक डिठ लगाएर हेरे र भने, ए सम्पूर्ण छल र सम्पूर्ण धुप्त्याइले भरिएको त शैतानको बच्चा, त सारा धर्मकर्मको शत्रु, के त प्रभुको सच्चा बाटो बङ्ग्याउन छोड्दैनस्? औ अब हेर, प्रभुको हात तँमाथि परेको छ र तँ अब केही समयसम्म प्रकाश पनि नदेख्ने भई अन्धा हुनेछस्। अनि उत्तिखेरै कुहिरो र अन्धकारले त्यसलाई छोप्यो र त्यो यताउता लागेर डोर्याउने कोही खोज्न थाल्यो।
ध्यान दिएर के भयो? मान्छे अन्धा भयो। यो चाहिँ के रहेछ? गिफ्ट अफ फेथ मात्रै रहेछ है त। डेभलप फेथको बारेमा हामी भोलि हेर्दै जान्छौँ, जुन फेथलाई हामी कन्टिन्यू अगाडि लान सक्छौँ। अर्को घटना हामीले कहाँ पाउँछौँ? प्रेरित 5 अध्यायमा के भएको छ? कसको कथा हो प्रेरित 5 अध्याय? हननिया र सफिराको जीवनमा पनि वान टाइम है पत्रुसले किन ढाँट्यौ भन्ने बित्तिकै उनीहरू मरेको छ, जजमेन्ट उनीहरूको जीवनमा आएको छ। त्यो एउटा पर्टिकुलर टाइमको फेथ हो। यो काम गर्छ। कुनै बेला जीवनमा एकदमै गाह्रो परेको बेलामा यो प्रकारको विश्वास प्रभुले हामीलाई आफै दिनुहुन्छ। तर हामीले सुनेका छौँ, विश्वास किनेर पाइँदैन। विश्वास कहाँबाट आउँछ? होइन, विश्वास केबाट आउँछ? सुनाइबाट आउँछ। अनि सुनाइ चाहिँ केबाट आउनुपर्छ? परमेश्वरको वचनबाट आउनुपर्छ। एउटा परमेश्वरको वचन, अर्को हाम्रो विश्वासको मसल्स कति बेला बढ्छ? जति बेला हामी प्रार्थना गर्छौँ, होइन हौ? हजुर, गरिरहन्छौँ। एकचोटि एक दिन डम्बेल उचालेर हुन्छ? हुँदैन। उचालिरहनुपर्छ, एक्सर्साइज गरिरहनुपर्छ। एक दिन मर्निङ वाक गरेर 29 दिन घरमा सुतेर मसल्स बन्दैन, एक्सर्साइज हुँदैन, होइन? डेली एक्सर्साइज गर्नु पर्यो, डेली प्रार्थना गर्नु पर्यो, डेली वर्कआउट गर्नु पर्यो, डेली एक्सर्साइज गर्नु पर्यो। कुरा त त्यही आयो। अनि फेथ विकास हुन्छ। र जब हामी परमेश्वरको वचनमा डेली, तपाईँहरू कतिले यो अभ्यास गर्दै हुनुहुन्छ, बिहान जुरुक्क उठ्ने बित्तिकै चर्को आवाजमा परमेश्वरको वचन पढ्ने यो अभ्यास जरुरी छ। यसले हाम्रो जीवनलाई फरक पार्छ, एकदम फरक पार्छ, एकदम एकदमै। एटलिस्ट एउटा भर्स, दुईटा भर्स, एक च्याप्टर, दुई च्याप्टर हो। र किनभने विश्वास केबाट आउँछ? सुनैबाट आउँछ। सुनै परमेश्वरको वचन चाहिँ सुन्यो भने विश्वास बढ्न थालिहाल्छ। त्यस पछाडि विश्वास बढ्न थाल्ने बित्तिकै हामी केमा समय बिताउन थाल्छौँ? प्रार्थनामा। अनि निरन्तर प्रार्थना गर्ने बित्तिकै प्रभुले के भन्नुभयो? हामी निरुत्साहित हुँदैनौँ। बरु निरुत्साहित हुनुको सट्टा हामी कहिले कहिले प्रार्थना गर्न थाल्छौँ? फेरि कुरा त लुका 18मै आउँछ। कहिले कहिले प्रार्थना गर्न थाल्छौँ? रातो दिन, रातो दिन प्रार्थना गर्न थाल्छौँ। यस कारणले गर्दाखेरि prayer is an exercise. प्रार्थना के हो? एउटा अभ्यास हो, एउटा व्यायाम गरेको जस्तै काम हो। यसलाई जारी राख्नुपर्छ। परमेश्वरले यो वचन पढाई सुनाइ र बुझाइमा हामीलाई आशिष दिउन्।